र आज 10 बजीदेखि जुन 4 बजीको अनसन थियो, पहाडमा जुवा हटाउ पहाड बचाउ भन्ने नारा लिएर, साथसाथै प्रशासन परीक्षा ठुलो कि जुवा निर्णय दिनु पर्यो भनेर जुन एउटा प्लेकार्ड लिएर यहाँ चौरस्तामा बसेको थियो। र आज 4 बजीसम्म पनि हामीले कुनै डिसिजन पाएको छैन। र यहाँबाट स्पष्ट बुझ्छ कि प्रशासनलाई परीक्षा ठुलो कि यो जुवा ठुलो भनेर स्पष्ट हामीले बुझ्न सक्छ यहाँबाट। यति बेलासम्म डिसिजन नआउनु भन्ने, यति नाथे जुवा रोक्नु नसक्नु भन्नु भनेको चाहिँ हामीले के बुझ्न सक्छ भन्दाखेरि चाहिँ काहीँ न काहीँ यहाँको एडमिनिस्ट्रेसनले चाहिँ जुवालाई प्रमोट गर्दैछ भनेर बुझ्दैछ। अरे अबको 2 हप्तापछि माध्यमिक परीक्षा छ, खेला चाहिँ यो इक्जाम जो अहिले अफिसर्सहरू पनि हुनुहुन्छ उहाँहरूले पनि यो इक्जाम परीक्षा दिएर त्यहाँ पुग्नु भएको हो। हाम्रो नेताहरू चाहिँ अलिकति अब गैठे गैठे छ, उहाँहरूलाई के भन्नु होइन। तर प्रशासन त अरे तपाईँहरू जुन पोस्टमा पुग्नुहुन्छ, जुन भाषा तपाईँले हामीले लेखेको बुझ्नुहुन्छ, त्यो त तपाईँले काहीँ न काहीँ क्लास 10 को बोर्ड इक्जाम परीक्षा लिएर चाहिँ तपाईँ त्यहाँ पुग्नु भएको नि त। र हाम्रो दार्जिलिङको नानीहरूलाई चाहिँ बोर्ड परीक्षा इक्जाम आउनुभन्दा अगाडि चाहिँ यस्तो गर्नुभएको र रोकिदिनुहोस् न रोकिदिनुहोस् न भन्दाखेरि भन्दा भन्दा पनि भएन, आज धर्ना गर्नु पऱ्यो। धर्नामा पनि तपाईँहरूले डिसिजन दिन सक्नु भएको छैन। र अब माध्यमिक परीक्षा छ 2 तारिकदेखि, 2 तारिकदेखि माध्यमिक परीक्षा गर्नु किन परेको थियो भन्दाखेरि बङ्गाल सरकारबाट हामीले पहिला गर्दा पनि जवाब आएको थियो 24मा पनि इलेक्सन छ भनेर। इलेक्सन छ भने के हुन्छ, हल्ला हुन्छ भनेर चाहिँ त्यो हाम्रो जाडोमा, यति साह्रो जाडोमा चाहिँ हाम्रो नानीहरूलाई परीक्षा लेख्नु लगाएको हो नि त होइन। र फेरि अहिले चाहिँ आफै हल्ला गर्ने, गर्नु दिने, यो चाहिँ अलिकति मन दुख्दो कुरा हो। हुन त तपाईँहरूले केस दिन सक्नुहुन्छ होला एउटा युवालाई होइन, जुवा विरुद्ध बोल्दाखेरि केस दिनुहुन्छ भने अब तपाईँको केसलाई welcome, खुट्टा ढोकेर हामी welcome गर्छौँ। तर एउटा केस मात्रै रहँदैन, भोलि फेरि पनि हामी हेरिराख्छौँ। किनभने अब दार्जिलिङलाई कसले टेर्दैन रहेछ, यहाँको नेताहरूलाई त भनेर भनेर वाक्कै भइसक्यो। अब हाम्रो वान एन्ड ओन्ली हामीलाई सिएम म्याडमसँग के छ, सिएम म्याडमकोमा यो कुरा पुऱ्याउनु छ, उहाँसँग गुनासो छ। तपाईँले छोडेको दार्जिलिङ यही हो, तपाईँ आउँदा त उहाँ उहाँ गरेर यहाँनिर पुरै खुल्ला राखेको हो नि, तपाईँ नआउँदा नि हौसी बन्द गरेको नि, हामीलाई थाहा छ नि तपाईँ आउँदाखेरि। तर तपाईँ जानु साथ हेर्नुहोस् त, हाम्रो नानी पहाडको नानीहरूले पढ्नु नपाएको, अरे खेलायो त कति खेलाइसकिसक्यो, अब चाहिँ नखेलाउनु हुने, बन्द नगर्नु हुने, सरम लाग्छ अहिले त यहाँनिर धर्ना बस्नुको लागि। अरे एउटा जुवा रोक्नुको लागि धर्ना बस्नुपर्छ, यही प्रकारले भोलि ड्रग्स रोक्नुको लागि धर्ना बस्नुपर्छ। तपाईँले ड्रग्स पनि छुट दिनुहुने रहेछ। हामीलाई भन्नु केही छैन, नेताहरूलाई त भन्नु केही छैन होइन। अहिले अब जिटिएलाई झन् भनेर केही छैन। जिटिएले चाहिँ यहाँबाट डाइरेक्टली बुझ्दैछ कि उहाँहरूले चु नगर्नुको कारण नै यहाँबाट बुझ्दैछ कि उहाँहरूले काहीँ न काहीँ परीक्षाभन्दा ठुलो उहाँहरूलाई जुवा लागेको हो, तम्बोला लागेको हो भनेर यहाँ बुझ्दैछ। हामी यो विषय लिएर हामीले सुदन्दा टिमलाई पनि भनेको छौँ, वन्दना म्यामलाई पनि हिजो बात गरेको छौँ र धेरै संस्थाहरूसँग पनि बात गरेको छौँ, पोलिटिकल पार्टीहरूसँग बात गरेको छौँ। हामी हाइकोर्ट पनि जान्छौँ, तर ढिलो हुन्छ। त्यही भएर चाहिँ हामीले हाम्रो प्रशासनसँग विश्वास थियो, अरे नेता त त्यही हो, पढेको हो भने पैसै खानु हो, नपढेको हो भने त्यही आलु कुरा गर्नु हो। तर हाम्रो प्रशासन त पढेको छ नि त। र हामी भोलिको दिन नै टिकट काटेका छौँ, भोलि बेलुका टिकट कन्फर्म हुन्छ भने भोलि नै कलकत्ता जाने हो। पर्सिको दिन अब सिएम म्याडमलाई नै भेट्ने हो। सिएम म्याडमलाई भेट्दैन भने नि अभिषेक ब्यानर्जीलाई भेटेर भए पनि हामी यो कुरा भन्ने हो। तपाईँको जुन छ नि टप हिल, तपाईँले क्विन अफ हिल भन्नुहुन्छ, पर्यटक जग्गा भन्नुहुन्छ, यहाँ बङ्गालबाट हेर्दाखेरि दार्जिलिङ हाँसिरहेको छ भन्छ नि, यहाँ चाहिँ जुवाले गर्दा मान्छे हाँसिरहेको छ। र यति हो भन्नु प्रशासनलाई फेरि पनि हामी पुलिस प्रशासनसँग मन दुख छँदै छैन। तपाईँले केस दिनुहुन्छ भने मन दुख छैन, तर तपाईँले पनि एउटा युवाको आवाज सुनिदिनु पर्यो। यो खेला चाहिँ कुरो होइन नि परीक्षा भन्ने। यति भन्दै वान्स अगेन आजको धरना यहीँ नै समाप्त गर्ने हो। भोलि बेलुका कलकत्ता जाने हो, भोलि पर्सि कहिले हुन्छ भेटेर नै फर्किने हो। तल हामी पुलिसको डिआइजी डिजिपी के भन्नुहुन्छ, डिजिपी हो होइन, उहाँलाई पनि यो कुरो दिने हो। किनभने हामीले 18 के अरे यो सेप्टेम्बर महिनामा पनि दिएको हो नि त डेपुटेसन त, त्यहाँ पनि गएर दिने हो। बरुभन्दा केस खाओस्, त्यहाँ गएर खाँदा पनि मजा आउँछ, बरुभन्दा केही त गरे भन्ने हुन्छ। र यति भन्दै पुलिस प्रशासनलाई रिक्वेस्ट छ, आदरणीय प्रशासन, पुलिस प्रशासन, तपाईँहरू त पढेको हुनुहुन्छ, यो गैँठे नेताहरूको अगाडि नआउनुहोस्। यिनीहरूले समाज भत्काउँदैछ, तपाईँहरूको आँट लिएर समाज भत्काउँदैछ यिनीहरूले।
तपाईँहरूले चाहिँ काहीँ न काहीँ सिभिक्स पढेको छ तपाईँहरूले होइन, आफ्नो परीक्षा दिँदा इन्टरभ्यू दिँदा पनि भनेको होला काहीँ न काहीँ तपाईँहरूले होइन, म यो जग्गालाई यो राम्रो बनाउँछु, त्यो हटाउँछु, त्यो हटाउँछु, यो जुवा हटाउनुहोस् न भनेको छ त हामीले। अनि दसैँ तिहारमा त लु भयो के यताउता, अब त परीक्षा छ नि त। Thank you.